कि गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। करिब 6 बजे अब हामी सबैजना उठेको, अब पानी सानी खायो। उता मारी आन्टी बसिरहनु भएको छ। आँखाहरू सुन्निएको हेर न, यस्तो जाडो छ। अब यी आँखा सुन्निएको, जाडो न जाडो छ। त्यही हो। अब तपाईँलाई बाहिरको भ्यू पनि म देखाउँछु ल। यहाँ चाहिँ आज आन्टीहरू सुत्नु भएको थियो, यहाँ चाहिँ खाली। अनि ऊ यहाँ चाहिँ हुनुहुन्छ हाम्रो माइली आन्टी, हाई हाई गर्दै हुनुहुन्छ।
अनुहार फुल्लिएर।
मेरो झन् यत्रो सुन्निरहेछ, तर त फुल्दैन रहेछ। गोरी आन्टी चाहिँ ब्रस गरेर आउनुभयो होला। अब I will go to take a bath, ए अरे टोइलेट जाने अनि दाँत सात मोलेर आउने हो म पनि। ल अनि
कस रहेछ क्या म भित्र।
ला हो, म त्यति खाएँ त हौ। अनि साँच्चै यहाँको त छ है मर्निङ भ्यू, मर्निङ भ्यू। अहिले त केही देखेको छैन, हेर्नु न। सुँगुर पनि कस्तो यसरी पो बस्दो रहेछ यार सुँगुर पनि। ल मर्निङ टाइम साँच्चै यताको मर्निङ हेर्नुहोस्। अब हामी जाने भनेको त्यही भोलि जाने भनेको त्यो ऊ यो ऊ त्यो बत्ती बलेको त्यो भयो यताको पहाड त्यो है, त्यहाँ जाने हो हामी। त्यहाँ त्यो झर्ना छ, दिपेशको घर पनि त्यहाँ छ। अब भोलि त्यहीँ जाने हो, अब आज त्यहीँ बस्ने हो। यहाँ पानी पनि कराउँदैछ कि के हो, यहाँ गाई पनि। ल अब यस्तै छ, जाडो जाडो छ मौसम, के गर्ने। ल अब त्यो भित्र छिर्नुपर्छ, अब हाम्रो यो कोठाभित्र छिरौँ। यहाँको त्यो पाहाडको घरतिर चाहिँ यस्तो हुँदो रहेछ क्या, सानो सानो ढोका क्या। टाउको हिजो ठुक्कर यार मेरो, कस्तो साह्रो, त्यति साह्रो म पनि अब अल्गो मान्छे त होइन कि, तर यो त्यो ढोका सानो नै रहेछ क्या, ठोक्कर यार। ल फेरि again warm good morning everyone. तपाईँहरूलाई देखाइदिनु पऱ्यो फेरि हिमालको झलकहरू हेर्नुहोस्। वाउ, यो कति छ त, कस्तो राम्रो क्या, यहाँबाट देखिँदो रहेछ। अब हामी त्यही यहाँनिर सबैजना अब चिया खानु आँटेको। उयो त्यही के अरे साइला बाजेको घर रहेछ, हाम्रो असी दाजुको घर।
यो चाहिँ हाम्रो यो कान्छा काकाको जेठाको।
कान्छा। हजुर, हिजो पनि मैले भन्थेँ, अब फेरि म भन्छु। अब हामीहरू चाहिँ यहाँनिर सबैजना हाम्रो ब्रेकफास्ट, गाउँघरको ब्रेकफास्ट यहाँनिर। तर यहाँनिर
को चाहिँ बस्छ भनेको?
साइला बाजेहरूको यहाँ चाहिँ खै के सबैजना यहाँ के माग्नु बसेको यार?
साइला बाजेको। कान्छा होइन।
अन्त
कान्छा छोरा र बुहारी बस्छ।
अन्त ल है, ल ल सबै खाऊँ चियाहरू।
कान्छा मामा। फेरि यस्तो, तर त्यो चाहिँ
अन्त ल ब्ल्याक टीहरू खाइदियो सबैजना।
उसको छोरा भने जस्तो त्यो चाहिँ यिनीहरू अर्कै हो।
अन्त चियर्स, ल चियर्स। त्यो बिस्कुट चाहिँ हुन्छ आन्टी, त्यो बिस्कुट चाहिँ हामीले उयो चोरेको है, सन्दीकोबाट चोरेको बिचरा। अन्त हुन्छ। अन्त बिचरा।
चोरेको।
अन्त नि होला।
बराबर त।
अनि हेर्नुहोस् है आजको वेदर, बिहान बिहान गाउँघरको वेदर हेर्नुहोस्, चिसो चिसो छ, चिसो चिसो छ मौसम। म त फेरि जुम गरेर देखाउँछु यार। वाउ, क्या दामी देखेको यार। ल अब म पनि खान्छु ल चिया। लु अब जहिले पनि मेरो भ्लग आउँदैन फुपू र मेरो अब सँगसँगै हामी दुईजना सेम सेम छ भन्छ प्रयास जहिले क्या, अनुहार सेम सेम छ अरे, बोली पनि सेम छ अरे, सेम छ अरे क्या बोली पनि।
मेरो गोलो छ अनुहार।
तर म पनि अहिले मोटो यत्रो लामो भइसक्यो भने त यत्रो मोटो।
कफी
को पर्नेको छोरी अरे।
यसको त खुट्टाहरू न
अन्त सेम छ त।
यस्तो चोसो पनि।
सेम छ। कप चिया।
अब त्यो सबै फितावाले उयो गर्नु अरे क्या।
अनि बोजू तपाईँ नखानु गुड्डे?
म त मौन हुन्छ म त।
ल अब चाहिँ अब
म त कहिल्यै ल्याउँदैन।
यसरी यसरी खाने हो, यसरी खाने हो, छ्वाप्प डुबाउने हो, अनि यसरी।
टाढो राख न।
के छ नडराउने लाइट?
किन भन्नु न, भरे लड्यो भने समातिँदा क्या।
आँखा देख्दैन के हो?
ल अब यसमा देखाउँछु तपाईँहरूलाई फेरि। ल देखाइदिन्छु तपाईँहरूलाई। ल टक्क यो घाम लागिरहेको दृश्य क्या, हेर्नुहोस् न कस्तो राम्रो देखेको। घाम अलिअलि लाग्दैछ तर यहाँ चाहिँ हाम्रो एरियामा चाहिँ लागेको छैन, त्यहाँ माथि चाहिँ अलिअलि घाम लागेको रहेछ।
भयो। अब
कस्तो राम्रो क्या। अनि यस्तोको बिचमा अनि हामीहरू हिजो आएको त कस्तो भयो त अनि, आम्मामामा झन्डै 12 घन्टा हामीहरू हिँडेको क्या घरबाट। थट कस्तो राम्रो देखेको क्या हेर्नु यहाँ त।
त्यो त्यो सुन्न भन्ने गएको हो तल।
ल अब हामी चाहिँ फेरि दिदी र के दाजु र बहिनी चाहिँ फेरि खानु आँटेको। फेरि अब यी दाजुको फेरि अर्को
जाडोमा कफी चिया तातो तातो है। राति चिसो भयो होला है।
स्लिपिङ ब्याग अच्ची म तातो
तातो भयो। प्रतिमाको त गम्मै गुम्सिँदो रहेछ नि त है। तातो हुन्छ भित्र है।
स्लिपिङ ब्यागभित्र।
स्लिपिङ ब्यागभित्र छिरेको
म त स्लिपिङ ब्यागभित्र छिरेको नि त, तातो कसो त मजा आएको म त।
तातो भयो।
त्यो सुतिरहेछ नि स्लिपिङ ब्यागमा।
सुतेँ म त तल एक्लै सुतेँ। स्लिपिङ ब्याग छैन अर्को कम्मर स्लिपिङ ब्यागलाई त निकालिवरी सिरानी बनाएँ, सिरानी थिएन अनि त्यो अर्को ठुलो दियो त्यो ओढेँ।
ए ल अब एकछिनमा फेरि तपाईँलाई देखाउँछु।
पानीको छ्यापछ्याप सुनेको क्या।
ल अब हामीहरू त्यहाँ कहाँ हिँड्ने हो? यता जाने हो कि उता जाने हो?
बाटै बाटो यता हिल्लै हिलो छ, उता सुक्खा छ, उतै जाने।
यहाँ चाहिँ हिजोकोले हेर्नु न, यी पानी पर्थ्यो क्या यहाँनिर, अनि त्यही भएर यहाँ चाहिँ यस्तो भएको छ। अनि अब हामी चाहिँ हिँडेको, नजर हेर्नुहोस् पछाडि क्या मजा हुने क्या। चिसो न चिसो छ अलिकति, धरान हेरी चाहिँ स्याहाँ स्याहाँ बढ्यो। अब हामीहरू हिँडौँ लागौँ, कति घरमा बस्ने त भनेर अब अलिकति यसो हिँडेको है हाम्रो गाउँघर हिँड्नु अलिअलि।
अलिअलि पानी पर्दैछ, धेरै होइन अलिअलि।
स्याहाँ स्याहाँ भयो क्या हेर्नु न, आवाज आइरहेको छ नि पछाडि त्यो काठ।
यहाँ हिँड्दा त स्याहाँ स्याहाँ हुन्छ, अनि फुङफुङ झर्न जाने अरे 3 घन्टाको बाटो।
यो चप्पीले बिस्तारै हिँड्दाखेरि हुन्छ नि स्याहाँ स्याहाँ गर्दै। ल
हामी बसेको घर चाहिँ यहाँ,
अन्त अब म देखाउँछु ल यहाँनिर। ए यो बसेको घर।
तर यहाँ चाहिँ गुराँसै छैन क्या।
अब हामीहरू
गुराँस कस्तो नभएको यस्तो चिसो ठाउँमा।
अब यो सुँगुर पनि छ त्यहाँ फेरि,
सुँगुरको बच्चा हो सानो।
ऊ त्यहाँ पनि। ल जाउँ न त हामीहरू पहाडको माथि माथि हिँड्दै घुम्दै हिँडेर हिँड्नु। यहाँ माथि त के जानु होला है, के छ त्यहाँ?
पारी के देखिन्छ भनेर,
ल जाउँ न त अब हामीहरू पारी गयौँ ल। अनि त्यहाँ के छ भनेर तपाईँहरूलाई म देखाउँछु।
पारी होइन डाँडामा भन न।
गुराँसको फुल चाहिँ मैले उहाँ देखेँ,
यो के को रुख हो?
खै यो त के को रुख थाहा छैन, बुढो रुख।
बुढो रुख।
ल अब हामी त्यहाँ गएर तपाईँहरूलाई देखाउँछौँ। बल्ल बल्ल चाहिँ अब देखेँ है यहाँनिर गुराँसको फुल।
ओ त्यो गुराँसको फुल असिनाले सबै झारेछ।
क्लोजअपमा देखाइदिउँ न।
ओ भाइहरू कत्रो डोको बोकेर जाँदैछ।
अनि यहाँ चाहिँ हाम्रो भाइहरू भदैकेटो भदै भाइहरू डोको पनि कत्रो ठुलो छ त नि,
सानो डोको पो यो त नि।
हो।
हिँड्नुभएको भाइ
घाँस काट्नु मात्र।
आमामामा
कता हिँड्नुभएको डोको?
घाँस काट्नु जाउँ ऊ माथि डाँडामा जाने हो।
जाउँ न हामी माथिनिर। ए अब त्यत्रो डाँडामा त जान सकिँदैन हौ।
यही हो, यही डाँडा ऊ माथि।
ए आधी बाटोसम्म चाहिँ जाऊँ न।
राम्रो छ डाँडामा।
जाउँ न त ल। डोको पनि कत्रो कत्रो, मलाई पो अट्ने, म त अट्दो रहेछु। ल यहाँ हेर्नु न कस्तो राम्रो देखेँ क्या वेदर। आमामामा यस्तो छ है हाम्रो मेरो सावा गाउँ घर, मूल घर फेरि हेर्नुहोस्, त्यही तल बाटोबाट आएको हामीहरू। गुराँसको फुल। ल जाउँ।
कस्तो बानी भएको है उनीहरूलाई यसरी हिँड्ने क्या।
अब के हो?
मान्छे मऱ्यो भने यस्तो गर्छ, पड्काएको अरे हौ मान्छे मऱ्यो भने।
अब
लडीबडी खेल्दै आइपुग्यो है गुराँस हेर्नुलाई।
पानी पर्न आँटेको?
होइन हौ,
ए कसलाई चाहिँ खेती।
दाना लागिसक्यो?
पोहोर पनि अब लाग्छ, अलि लागिरहेको छ।
ए
एक वर्ष लाग्छ?
2 वर्ष लाग्छ नि।
ए हो र, पैसा आए पनि छिटो त कहाँ रहेछ त होइन, 2 वर्ष लाग्ने रहेछ।
उनीहरू त सुई सुई हिँड्छ डोको बोक्दै।
अन्त उयो फस्टिएन रहेछ यहाँको, फैलिएन रहेछ, ठाउँ मात्र ओगटेछ।
ल अब कस्तो राम्रो भ्यू देखेको, साह्रै गल्यो पनि। गुराँसको बोट त अलिअलि मात्रै रहेछ है। ल म त ल यहाँनिर पुगेँ, साह्रो पसिना आयो, पसिना साथीहरू। It's too tough, tough. छैन यहाँनिर केही पनि छैन। क्या डेन्जर क्या, मलाई त्यो बड डेन्जर लाग्छ यस्तोहरू। मेरो त्यो फोबिया छ क्या यस्तो हाइटको। अनि ऊ मान्यन्टी पुरा टिकटक बनाउनुहुन्छ। अनि यहाँतिर चाहिँ चिपमाथि शिवजी भगवान्को मूर्ति पूजा गर्ने त्यही हो। Sir I'm scared of हाइटको, स्यास बढेको छ। औ डर लाग्छ मलाई यस्तो माथि। ल भदैकेटाहरू त त्यहाँनिर होइन, ऊ मस्तले कुदिरहेछ। जो र आन्टीहरू त स्ट्रगल गर्ने अब गर्दै हुने, तल एकदम चिप्लो बाटो छ कि, त्यही भएर अब त्यही त हो, पाहाडको बाटो चिप्लो बाटो, त्यही भएर बिचरा बिस्तारै बिस्तारै हिँड्दै हुनुहुन्छ। पुष्पा आन्टी त झन् बिचरा लट्ठी टेक्दै हिँड्दै हुनुहुन्छ। अनि तपाईँले पर भिरमा देख्नु सक्नुभएको त्यो उयो है, अलैँची, अलैँची हो। ल बोजूहरू त तल पुग्नु भयो, अब म पनि हिँडेकै ल तल। हे हे हो हो हे हे हो हो। ल हे, अब त्यो हामीहरू भात खानु हिँडेको। कसको घरमा पो अरे काकी?
मैले सोमेको घरमा भन्नु, साइलाको छोरा साइलाकोमा भन्नु, ए मैलाकोमा भन्नु।
माइली सोमे। ए साइलाकोमा गएको। अब बाटो त यस्तो अप्ठ्यारो छ, अघि एकजना चिप्लेर लडिहाल्यो, भरे म पनि चिप्लेर पछाडियो नि मजाले नै।
ए बिस्तारै पो चिप्लिन्छ नि त्यो डाँडातिर किन चढेको त?
अन्त डाँडा होइन उहाँबाट। ल अब हामी चाहिँ लागेको है खाना खानु साथीहरू। यस्तो छ नि गाउँघरमा। ल अब म त्यहीँ पुगेर गर्छु फोन। वाउ बी कत्रो डेन्जर पारा हिँड्यो है। ल अब यसरी गएको है हामी यता भात खानु साथीहरू।
म त बरु के आउँदा म चाहिँ अब यसको यो दिपेनको आमा दुईजनालाई यसो गरेर दिन्छु, अनि यता उसलाई दिनुपर्छ।
ल
यता त्यतैबाट चाहिँ
ए यता यता यता
सार्नको अर्को दिदी पनि आउँदैछ अरे।
के अरे पहिले जाने उहाँदेखि आउने कान्छी पनि
बिस्तारै नै बिस्तारै लड्छ।
नानीहरूले पुरा खेल्दैछ। यो चाहिँ हाम्रो असी दाजुको घर अरे, बाजेको, साइला बाजेको। ल नानीहरू
साइला बाजेको पुरानो घर है,
पुर्ख्यौली घर। ल अब लागौँ यताको।
पहिला त यो र यो मात्रै थियो होइन, यो दुइटा मात्रै होइन।
ल
काकी है।
को हो? ल है चिप्लो बाटो देउसी रे हेर्दै र पढ्दै गोरानी तपाईँ त लड्नुहुन्छ है। ए आन्टी त बिस्तारै आउनु है। लु है खोइ कहाँ छ माथि हाम्रो साथीहरू आन्टीहरू। अब म त यसरी हिँडेको। ल अब हिँड्ने हो तल।
उता फेरि चिप्लेर
सन्दीप दाजु जा त तैँले चाहिँ आन्टीलाई बोक्नु।
होइन, ठिकै छ, हुन्छ हुन्छ।
ल फुपूलाई चाहिँ बाटो अलिकति
यता यता यताबाट यता बिस्तारै हुन्छ हुन्छ।
चिप्लेर होइन, अघि पनि पल्टी गयो हो नि त,
अनि म त खुट्टा पो मड्क्यो कि हो।
हो नि। ए ल अब त्यही
चिप्लो छैन बाटो, राम्रो छ ओरेनको त।
ए हो,
यस्तो बाटो हिँड्दै हिँड्दै आउनुपर्ने।
लडाएर
अनि अब हामीहरू जाँदैछौँ।
नलड्नु एक घन्टा लाग्छ जस्तो गर्छ।
फुपूलाई बिचरा हिँड्नु गाह्रो हुन्छ कि गोरी फुपूलाई। अनि सन्दीप दाजुले बिचराले डराउँदा डराउँदा ल्याउँदैछ। म चाहिँ अब भ्लग बनाएको बनाएकै गर्नु पऱ्यो। अरे म पनि माथि हेर्दाखेरि चिप्लेर तल फेरि
ल अब हुन्छ नि,
समात्दै समात अन्त चिप्लिन्छ प्लेत्तै फेरि।
ठिकै छ, हुन्छ हुन्छ, अब हुन्छ।
अघि माथि नै लड्यो अनि खुट्टा पो पल्ट्यो कि भन्यो।
कस्तो होइन गोलो पारेर लड्नु भयो नि।
ओरेनको घरमा त चिप्लो छैन बाटो, राम्रो छ बाटो।
ए हो,
ल अब यो घरमा आइपुग्यौँ हामी।
जेठो पनि त छ नि त नि, अब राम्रो गर्छ नि त जेठाहरूले।
कान्छी नौ सुँगुरको जाँतो दियो।
उता पनि चिप्ले बाटो पनि रहेछ।
त्यो आन्टीहरूलाई अट्छ चिप्लेर फेरि।
ल है साथीहरू, ल बिस्तारै हेरौँ। ल फुल पनि रहेछ यहाँनिर, कस्तो राम्रो टाढो भयो। ल अब घर, ल अब छिरौँ। कत्रो डोको यार, यसमा त अनि मा अट्छ त। खोइ कहाँ तिम्रो घर?
यो पनि फुलै हो।
आमा उतै पर निलो, बाफ्रे दिपेशको घर अरे निलो।
माथिको ढुङ्गा रहेछ।
उठ्यो उठ्यो, अघि हामी त्यहीँ त पुगेर आएको त, त्यो नजिक।
कुन ठुलो भनेको?
लु यार कति टाढो।
ढुङ्गा।
अनि झर्ना चाहिँ त्यहाँबाट कता?
ऊ झर्ना त्यही त हो नि।
उयो देखिरहेको हो झर्ना?
अँ
ऊ पानी हो त्यो छ, हो त्यो
ए देखिरहेको?
हजुर,
गाडीमै जानुपर्छ,
ऊ माथिको आम्बै टाढो रहेछ नि त ल।
आमामामा हजुर अँ थैट इम्पोसिबल।
टाढो छ, गाडीमा चाहिँ झन्डै आधी घन्टाभन्दा बेसी लाग्छ अरे।
ल फुलहरू पनि राम्रो रहेछ, फुल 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 फुल।
आफै
आन्टीहरूलाई 2 घन्टा, 2 घन्टा हिँड्नु सक्दैन।
ए
सेवारो काका,
सेवारो।
काका ऊ अस्ति तमिसको मामा होइन त?
हाम्रो माइलाले पनि चिन्दो रहेछ।
यो पनि कति।
ल अब हामी त गएको भित्र।
हुन्छ हुन्छ
सन्दीप हेर्न हेर्न,
हुन्छ काका, हुन्छ।
यहाँ सन्दीप यता, सन्दीप र काकी यहाँनिर घरको भित्र चाहिँ घरको मान्छेहरू बस्नुपर्छ, छोरा मान्छे यता।
ल है अब चाहिँ हामीहरू यहाँनिर ल आहा ल
हामी यता बस्छौँ।
छेउमा कालो बस्छ।
ल है हामीहरू त ल खाना खाने हो साथीहरू, खाना खाने।
हेड अफ डिपार्टमेन्टहरू यहाँ बस्छ, ठुलो मान्छेहरू म यहाँ बस्छु अरे।
अँ
अनि
यहाँ तातो पनि छ, आनन्द छ।
अँ
यो जम्मै हाम्रो घर हो, अर्काको होइन।
माइली
यस्तो
यहाँ चाहिँ हाम्रो काकाको घर अरे रे, स्वामी काका।
त्यस्तै है छोरी।
तपाईँले मलाई चिन्नुभयो?
अब यस्तै छ छोरी, म यस्तो किन चिन्दिनँ छोरी, म अस्ति आएर किन चिन्दिनँ?
चिन्नु भएन होला मलाई। ए म त बिर्सिहाल्छु साँच्ची, के भएको?
किन म अब त्यत्रो म दुई
ल
मेरो ओछ्यानी हो यहाँ रिजर्भ।
तिनचोटि बिमार हो, रिजर्भ हो, यो केटाहरूको रिजर्भ उनीहरूको।
ए हो, ए अन्त नि
अब म चाहिँ तलमाथि अब यस्तो छुपरी गर्छ, के गर्नु अब यस्तै यस्तो।
राम्रो छ नि काका घर, एकदमै मजाको।
अब यहाँ मल्लाबी अहिले जानु पर्यो, तिनजना मरिराखेको छ।
हजुर काका।
अनि हिजो पनि आइपुग्यो भनेर बुवाले मैले फोन गरेँ यस्तो, अनि के भएको छैन, भेटघाट भएको छौँ है, हामीहरू आएको छ है भनेर मैले हिजो नै भनिसकेँ।
ए हजुर, ए हवस् हुन्छ काका। ल अब खाना खान जानु पर्यो।
ल ल ल,
झन् मलाई ठुलो रात
यो कान्छी छोरी यहाँको अस्ति पनि पुग्नु भएको थियो नि तल, पुग्यो नि त्यस्तो यहाँ
ए त्यो कान्छी छोरी अरे।
ए अनि त
यो पनि पुग्यो।
अब यहाँनिर लु भातको कार्यक्रम। ए यहाँ चाहिँ अब
खाना त धेरै भयो, यत्रो खाना खानु त
एउटा थाल त्यो
भात
भरे
ठुलो थाल त्यो एउटा
साग चिकन
पाइला सार्नु सकिँदैन।
यहाँ भात हाल्नु बिस्तारले भरे
मजाले। ल अब यहाँ बोजूको पनि आइसक्यो खाना, अब खाने हो। यहाँ मैले आन्टीको पनि पुरा आउँदैछ खाना, मजाले खाएर अब मजाले ल खाने।
बिस्तारै गर्नु, बिस्तारै गर्नु, बिस्तारै
अब हामीहरू यता यहाँ काकीले मिठो बनाएर दिनुभएको
बिस्तारै गर्नुपर्छ।
एकदम मिठो
मिठो
भात निकाल्यो,
ल
गाउँको लोकल।
निकाल ल।
लोकल साग।
कालो नाति नातिनी एउटा।
यो खाने म त साग कस्तो भएर मान्छे,
कस्तो मिठो छ
ल्याउँदैन भन्न आज त।
मलाई पनि कस्तो हेरेको त क्या मिठो लाग्यो क्या।
साग र भात।
अँ
ए
के ल्याउनु अरे?
तेरो बोकेर यसो भए।
है
अघि थाल ल्याएको।
साग कस्तो मिठो।
म पनि मेरो त कस्तो अनाट आउँथ्यो क्या।
यो पनि पुग्छ है।
ला भात पनि झरिगयो यार।
4 वर्ष 5 वर्ष पुगेको
यो हो
राम्रो भयो होला।
छैन सन्देश मात्रै।
म खान्छु ल। यो चाहिँ कस्तो खालको अरे काकी भन्नुहोस् त, धुवा चाहिँ कहाँ जान्छ अरे काकी?
धुवा त घुम्दै यता माथि माथि बाहिर।
ए यहाँबाट त उयो गरेपछि चाहिँ धुवा यहाँ नआउने रहेछ, उयै माथि।
सुधारेको चुलो भन्छ क्या यसलाई चाहिँ।
ए सुधारेको चुलो अरे, अनि यहाँबाट सबै जान्छ।
त्यो भएन भने पहिला गाउँमा ऊ नै गर्नु दिँदैन थियो,
फलामको खासै त 3वटा चुल्हा ढुङ्गा राखेर
ए
दण्ड गर्थ्यो
चुल्हा हुन्थ्यो नि त पहिला।
ए
पहिलाको। तर त्यसले चाहिँ बेसरी रोगी बनाउँछ नि त, त्यो सास फेर्न गाह्रो।
ए
अनि यो चाहिँ धुवा चाहिँ जान्थ्यो। धन्दा गर्नु अल्छीले पनि भाँडा दुई दिन नमस्कार पनि सेतै हुन्छ यसमा चाहिँ।
ए ए कालो नआउने रहेछ।
यसमा चाहिँ यसरी कालो आउँदैन क्या मकै, यस्तो धुवा जान्छ क्या ज्वाला सबै उता।
अनि उयो त के, यो त डल्लो थियो है काकी?
यो चाहिँ सफा गर्दाखेरि यहाँ माथि बस्छ कि त्यो धुवा
हजुर।
त्यसलाई निकालेर धुलो निकाल्ने
सफा गरेर निकाल्ने, यहाँ चाहिँ फेरि बन्द गरिराख्ने।
ए
त्यसको त्यो।
सुधारेको चुलो भन्छ यसलाई।
ल यो पनि देखियो।
हाम्रो गाउँमा चाहिँ अलिक फरक छ है, फेरि यस्तो छैन है बिन्दी, अलिक सानो छ हाम्रो त।
पहिले सानो थियो, पछाडि अलिक ठुलो साइजको आएको, यो अलिक ठुलो साइज बनाएको।
हाम्रोमा सानो मात्रै छ अहिले।
सानो थियो त्यतिकै बनाएको।
मान्छे नै आउँछ बनाउनु।
अस्ति त तालिम दिन्थ्यो बनाउनु त, मैले आफै बनाएको यहाँ चाहिँ।
तालिम दिन्छ, सिकाउँछ मान्छेले, एक दुईजनाले पहिला तालिम दिन्छ अनि सबैले
ए
अनि
त्यस्तै
हेरेको त हौ मैले।
यो वाङ्गै छ उता।
अँ, पारी जान्छ नि त, यहाँ पनि पाक्दै गर्छ, उता नि पाक्दै गर्छ।
महँगै।
ए अनि त्यही भएर चाहिँ आगोमा बसाउँदाखेरि पनि यो उयो आउँदैन रहेछ होइन, कालो कालो।
हेर मैले के राम्रो छ
सुधारिएको चुलो गऱ्यो।
हेर
अनि यो चाहिँ हेर्नुहोस् है, गाउँघरको फ्रिज यस्तो हुँदो रहेछ, केही बिग्रिँदैन पनि।
पहिले चाहिँ महँगो थियो, अब त धेरै किसिमको छ।
अनि त्यही भएर यसरी मासु चाहिँ यसरी झुन्डाउन राखिँदो रहेछ।
के हो त्यो?
गाउँघरको फ्रिज मासु।
यहाँ हेर न, यहाँ मासु
यहाँ के हो त्यो चाहिँ? ए यहाँ पनि मासु रहेछ,
खसीको खुट्टा छ।
सेकुवा मासु कति मिठो हुन्छ त।
खुट्टाहरू रहेछ यसरी।
यसो अनि यो त कालै भइसक्यो त, नखाने हो।
यो चाहिँ फ्रिज।
पोहोर पराको पहिले 2-3 वर्ष भइसक्यो तर
के हो यो चाहिँ? सुँगुरको खुट्टा?
खुट्टा बाख्राको।
बाख्राको खुट्टा।
अब हामी चाहिँ यहाँनिर पल्लोपट्टि घरमा आएर यहाँ बसेको। अब यहाँ माइली आन्टी चाहिँ पुरा पहाडको फेदमा बसिराख्नु भएको छ। मेरो त अनुहार पनि देख्दो रहेछ, कालो कालो देख्दो रहेछ मेरो त।
पुष्पा दिदी बसिराख्नु भएको छ। डाँडा देखाउ न, डाँडा ऊ पर डाँडा। पुष्पा दिदी चाहिँ तल बसिराख्नु भएको छ।
आन्टीलाई त अहिले एकछिनमा म घुमाउँछु,
त्यहीँबाट यस्तो घुमा त देख्छ,
देखिँदैन क्या, यस्तै गर्नुपर्छ बिस्तारै।
देखिन्छ ऊ। पुष्पा दिदी डल्लो परेर बसिराख्नु भएको छ।
के भन्छ भन्छ क्या यो माइली आन्टीले, भ्लग बना बना भन्छ कि उयो त्यो तलको त्यो हामी आएको अरे यही बाटो तल खालि पहाड पहाड भन्छ, पहाड ओभर उसलाई मनपर्छ होला, यहीँ छोड्नु पर्ला जस्तो उसलाई
ए अघि लडेर यहाँ अपाङ्ग भइरहेको छु न, अघि लडेँ नि त म।
अपाङ्ग अरे हो। ल ल त्यही हो। अब हामीहरू अब एकछिनमा जाने भनेको, खै मान्छे कता गयो? बुइ भयो। ए यहाँबाट त्यो रहेछ नि त निस्किने क्या यो धुवा चाहिँ।
धुवा चाहिँ यहाँ निस्किनु, मान्छे यहाँ छ भन्नु।
अँ यहाँबाट निस्किँदो रहेछ। अन्त नि ल अब गएको हामीहरू चाहिँ।